अब यो त अहिले पनि रवि लामिछानेको दोहोरो नागरिकताको मुद्दा त अहिले पनि विचाराधीन छ। नागरिकताको विचाराधीन भएको मान्छे त निर्वाचनमा उम्मेदवारै हुन पाइँदैन। अब उम्मेदवार भएका छन्, चुनाव लडेका छन्, आफ्नो कुरा गर्दा गर्दै अहिले बालेन्द्र शाहले मलाई लाग्छ 5 गते जनकपुरमा गएर सार्वजनिक समारोहलाई, चुनावी समारोहलाई सम्बोधन गर्दै अब मधेसका जनता अधिकार र कर्तव्य खोज्नका लागि काठमाडौँ जानु पर्दैन, यिनीहरू आफै स्वायत्त भएको हुँदाखेरि पशुपतिमा दर्शन मात्रै गर्न जाने हो भनेर जे कुरा उहाँले भन्नुभयो ठिक छ। त्यहाँको निर्माण विकास समुन्नतिको विवादै भएन, तर त्यो क्षेत्र जे छ र जुन क्षेत्रलाई उहाँले सम्बोधन गर्नुभयो, उहाँ के त्यही निश्चित एउटा भाषाभाषीको क्षेत्रको मात्रै प्रधानमन्त्री हुन खोज्या हो कि अर्को रुकुम, रोल्पा, कैलाली, डोटी, अछाम, डडेलधुरा, महाकाली, पाँचथर, ताप्लेजुङ त्यताको पनि हो? त्यताको पनि हो भनेदेखि अब जनकपुरका मान्छे चाहिँ काठमाडौँमा पशुपतिको दर्शन गर्न मात्रै आउने, अनि रुकुम, रोल्पा, सल्यान, प्युठान, अर्घाखाँचीका नेपालीहरू काठमाडौँ आउँदाखेरि उनीहरू चाहिँ के गर्न आउने? जनकपुरका मान्छे काठमाडौँ आउँदा देशको राजधानी आएको हुने कि नहुने? देशको राजधानी हो भने तपाईँका अधिकार, निश्चित अधिकारहरू कानुन र संविधानले, तपाईँहरूले बनाएको संविधानले निश्चित गरेका केन्द्रीय अधिकारहरू, ती अधिकारहरू त तपाईँले सम्मान गर्नुपर्छ होला नि। गर्नुहुन्न र तपाईँ प्रधानमन्त्री हुने भयो भने तपाईँले के मधेस is not Nepal भनेर तपाईँ काठमाडौँ बाहेकको प्रधानमन्त्री हुन खोज्नु भएको हो? अनि अहिले सङ्घीयताको कुरा गर्नुहुन्छ, काठमाडौँलाई राजधानी मानेर जनकपुरका जनता जानु पर्दैन भन्नुहुन्छ। के तपाईँले एकात्मक राज्य प्रणाली खोजेर राजाको विरासतलाई अङ्गीकार गरेर जनकपुरमा बास बस्दाखेरि युवराज धीराज पारस र हिमानी बसेको होटलमा पुग्नु भएको हो? अब तपाईँ जनकपुरका जनतालाई भन्नुहुन्छ काठमाडौँमा अधिकार खोज्नका लागि जानु पर्दैन भनेर मैथिलीमा भाषण गर्नुहुन्छ, अनि काठमाडौँमा बसेर प्रधानमन्त्री हुनका लागि चुनाव लड्न चाहिँ फेरि झापा पुग्नुहुन्छ भने के बनायो? यो सरकारै संवैधानिक होइन,
सरकारै असंवैधानिक।
किनभने प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाइँदैन, सिद्धिहाल्यो। अनि सर्वोच्च अदालतको न्यायाधीश भएको, प्रधान न्यायाधीश भएको मान्छे अदालतको के अरे मन्त्री पद, मन्त्री उसको लागि योग्य हुँदैन, यो कुरा भइहाल्यो। प्रतिनिधि सभाको सदस्य नभएको मान्छेलाई दलपतिले, राष्ट्रपतिले शपथ ग्रहण गराउन पाउँदैन, त्यो पनि भइहाल्यो। भने यो संविधानका कुरा अन्तर्गत गर्ने हो त यो सरकार यो संविधान अन्तर्गत के को संवैधानिक सरकार र प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि हुँदैन भने प्रतिनिधि सभा विघटनै गर्न पाइँदैन थियो। तपाईँले विघटनको नाउँमा जे गर्नुभयो त्यो त यो संविधान बमोजिम योभन्दा बरु घोर असंवैधानिक र यो संविधानको उल्लङ्घनको अर्को कुनै उदाहरणै छैन। सबै दललाई नेपाली जनताले मत दिए भने 1 seat, 2 seat, 5 seat, 8 seat, 10 seat, 15 seat, 25 seat, 50 seat लिएर आउनुहुन्छ होला। अनि तपाईँको त्यो संसद स्थिर हुन्छ, सरकार स्थिर हुन्छ र संविधान एकपछि अर्को कसरी कमजोर बन्दै गएछ, कहिल्यै एउटा स्थिर सरकार दिन सकेन। निर्वाचनमा कसले जित्छ कि हार्छ मलाई मतलब छैन, तर यो राज्य प्रणालीले गर्दा देश निरन्तर हारिराखेको छ, मुलुक विखण्डनको सङ्घारमा पुग्यो। पहिलो कुरा तपाईहरूलाई सरकारमा बस्ने नैतिकता के थियो? तपाईहरू संसदको सदस्य त होइन। संसदको सदस्य नहुँदा नहुँदै तपाईहरू मन्त्री परिषदमा किन बस्नुभयो मन्त्री पदमा भने तपाईहरू निर्वाचन गर्ने प्रयोजनको लागि राजनीतिक दलविहीनको सरकार बन्नु भएको हो। तपाईहरूले कसैले पनि मेरो राजनीतिक दल छ भनेर भन्नुभएको छ अहिलेसम्म? चाहे प्रधानमन्त्रीजी होस्, प्रधानमन्त्रीजी लगायतका सबै अरू जे होस्, तपाईँ दलविहीन एउटा नागरिक, एउटा क्षेत्रको विज्ञ अथवा मुलुकको आवश्यकता जे भन्नुहोस्, कारणले गर्दा तपाईँ सरकारमा जानुभयो। अनि त्यो निर्वाचन सरकारको बेलामा निर्वाचन गराउँछु भनेर जिम्मेवारी लिएर बसेको मान्छे तपाईहरूले यो सरकार बनेको 2082 भदौ 27 गतेदेखि आजसम्म निर्वाचन गराउने अन्तरिम सरकारको नाउँमा राज्य कोषबाट कति ब्रह्मलुट गर्नुभयो? नारामा जेनजी आन्दोलन भयो, त्यसले शान्ति सुव्यवस्था अमन चयन होइन कि मुलुकहरू विखण्डनमा लिएर गएको कुरा तपाईँ सुशीला कार्कीजी आफै हेर्नुहोला। भोलि यदि चुनाव भयो र तपाईँ पद छोडेर गएपछि के हुन्छ? तपाईँहरूले राज्य कोषमा तपाईँहरू जति अनैतिक, अर्को कुनै राजनीतिक दलको मान्छेले यति अनैतिक काम गर्न सकेको थियो? अब नेपाली जनता तिनै अनैतिकलाई भोट हाल्छन्। अहिले जुन एउटा पार्टीमा लर्को लाग्ने काम गर्दै हुनुहुन्छ तपाईँहरू, त्यो पार्टीको नेतृत्व सङ्गठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरणको कसुरदार हो भनेर अदालतले पटक पटक थुनामा राख्ने, मुद्दा झगडा गर्ने काम कार्यवाही गर्दा जगदीश खरेल लगायतका तिमीहरूले कतिचोटि पत्रकार भएर यस बारेमा आम नेपाली जनताको करोडौँको सम्पत्ति ठगी गरियो, अपचलन गरियो भनेर कतिवटा आम सञ्चारमा तपाईँहरूले बोल्नु। यस्तै गर्नलाई जेनजी आन्दोलन गर्नुभएको थियो होइन भनेदेखि जुन राजनीतिक प्रणाली अन्तर्गत तपाईँहरूले हामी त निर्वाचन गराएर सत्ता सुम्पने भनेको, तपाईँले त निर्वाचन गरेर सत्ता लिने भन्नुभयो।
बिदा लिने हो।
अब मलाई लाग्छ यो जेनजीको आन्दोलनले त संसारमा नभएको निकृष्ट सरकार नेपालमा बनेको देखायो र आन्दोलन गर्ने, निर्वाचन गर्ने हुँ, शान्ति सुव्यवस्था ल्याउने हुँ भन्नेहरू तिनीहरू आफै पतित भएर एउटा पतित नेता र नैतिकता नीतिका पछाडि लागेका छ।
हजुर, वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुन्छ सर?
चल्दैछ
अहिले जुन यो जेनजी आन्दोलन पश्चात बनेको सुशीला कार्कीको सरकारलाई एक खालको आरोप लाग्ने गरेको छ, जस्तो अहिले यतिखेर उहाँको सरकार चाहिँ रासोपाको सरकार रहेछ पनि भन्ने छन्। र सरस्वती यसो हेर्दाखेरि अब उहाँका जति पनि उहाँहरूले मन्त्रीमा राख्नु भएको थियो लगभग लगभग धेरै जस्तो अब चुनावमा त लड्दिनँ, कसैले ल्याएर प्रधानमन्त्री दियो भने त खाने हो भन्ने हाम्रो वैज्ञानिक हुनुहुन्थ्यो, उहाँ पनि स्वतन्त्र रूपमा चाहिँ उहाँ चुनाव लड्न पुगिसकेको स्थिति छ। र जगदीश खरेल अनि अरू पनि त्यसै गरी चुनाव लड्न बब्लु गुप्ता लगायतका अरू पनि चुनाव लड्नलाई चाहिँ राजीनामा दिएको छ। अब यसरी जुन चुनाव गर्ने भनेर बनेको सरकार, चुनाव म्यान्डेट चाहिँ चुनाव नै हो भनेर भनेको, अब अहिले चाहिँ सबैले राजीनामा दिएर यो जुन यो अवस्था भनौँ न, यस्तो यसलाई कसरी हेर्नुहुन्छ?
यो जेनजी आन्दोलनको अघि होस् कि पछि होस्, यो मुलुकमा चलिआएका जति पनि राजनीतिक नैतिकताका प्रश्नहरू हामी उठाउने गर्थ्यौँ, त्यो सबैलाई पराजित गर्ने अत्यन्त निम्न स्तरीय घृणित राजनीतिक नैतिकता हो यो। हिजो निर्वाचन सम्पन्न गर्नका लागि सरकारी ओहदामा अथवा मन्त्री पदमा विराजित भएका मान्छेहरू सम्बन्धित राजनीतिक दलका निर्वाचन जितेका मान्यहरू हुन्थे र उनीहरूले उनीहरूको त्यो कन्फर्म सरकार, स्थिर सरकार, स्थायी सरकार कुनै कारणले प्रतिनिधि सभाको निर्वाचन गराउनु पर्यो भने त्यही नै सरकार केयरटेकर सरकार बन्थ्यो, त्यही नै काम चलाउ सरकार हुन्थ्यो। तर अहिले जेनजीको आन्दोलन वर्तमान राज्य प्रणालीका विरुद्धमा हो थियो छ भने वर्तमान राज्य प्रणालीका विरुद्धमा त्यो आन्दोलन भएको थियो भन्नुहुन्छ तपाईँ। अहिले सुशीला कार्कीजी लगायतका तपाईँका सरकारका व्यक्तित्वहरूले भन्ने हो भने पहिलो कुरा तपाईँहरूलाई सरकारमा बस्ने नैतिकता के थियो? तपाईँहरू संसदको सदस्य त होइन। संसदको सदस्य नहुँदा नहुँदै तपाईँहरू मन्त्री परिषदमा किन बस्नुभयो मन्त्री पदमा भने तपाईँहरू निर्वाचन गर्ने प्रयोजनको लागि राजनीतिक दलविहीनको सरकार बन्नु भएको हो। तपाईँहरूले कसैले पनि मेरो राजनीतिक दल छ भनेर भन्नुभएको छ अहिलेसम्म? चाहे प्रधानमन्त्रीजी होस्, प्रधानमन्त्रीजी लगायतका सबै अरू जे होस्, तपाईँ दलविहीन एउटा नागरिक, एउटा क्षेत्रको विज्ञ अथवा मुलुकको आवश्यकता जे भन्नुहोस्, कारणले गर्दा तपाईँ सरकारमा जानुभयो। अनि त्यो निर्वाचन सरकारको बेलामा निर्वाचन गराउँछु भनेर जिम्मेवारी लिएर बसेको मान्छे तपाईँहरूले यो सरकार बनेको 2082 भदौ 27 गतेदेखि आजसम्म निर्वाचन गराउने अन्तरिम सरकारको नाउँमा राज्य कोषबाट कति ब्रह्मलुट गर्नुभयो र त्यो राज्य कोषको दुरुपयोग गरेर मन्त्रीको हैसियतले कतिवटा गाउँ, जिल्ला, सभा, सङ्गठन, सम्मेलनमा तपाईँहरू आफू अभिव्यक्ति दिनका लागि जानुभयो। अनि ती सम्पूर्ण कुराहरू छँदाछँदै अनि निर्वाचनको लागि हामी निर्वाचन गराउने सरकार हौँ भनेर अहिले आफै निर्वाचनमा तपाईँ जे गइराख्नु भएको छ
कसैले पार्टी नै खोलेको छ, कुलमान लगायतकाले
भनेदेखि तपाईँहरू जेनजी आन्दोलनले देखाएको इङ्गित गरेका कसुरदार अत्याचारी मान्छेहरू मध्येको मान्छेहरू तपाईँ होइन। तपाईँहरूले राज्य कोषमा तपाईँहरू जति अनैतिक अर्को कुनै राजनीतिक दलको मान्छेले यति अनैतिक काम गर्न सकेको थियो? अब नेपाली जनता तिनै अनैतिकलाई भोट हाल्छन्। अनि अहिले जुन एउटा पार्टीमा लर्को लाग्ने काम गर्दै हुनुहुन्छ तपाईँहरू, त्यो पार्टीको नेतृत्व सङ्गठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरणको कसुरदार हो भनेर अदालतले पटक पटक थुनामा राख्ने, मुद्दा झगडा गर्ने काम कार्यवाही गर्दा जगदीश खरेल लगायतका तिमीहरूले कतिचोटि पत्रकार भएर यस बारेमा आम नेपाली जनताको करोडौँको सम्पत्ति ठगी गरियो, अपचलन गरियो भनेर कतिवटा आम सञ्चारमा तपाईँहरूले बोल्नु। अहिले त्यसैका खुट्टा ढोगेर त्यस्तै पार्टीमा समाहित भएर निर्वाचनमा जाने र नेपाली जनता तिनीहरूलाई मतदान गर्ने, यस्तो निर्वाचन प्रणाली, यस्तो राज्य व्यवस्था, यस्ता पात्र र चरित्रहरू मलाई उदाहरणको लागि बताइदिनुहोस् त। जेनजीले आन्दोलनको नाउँमा जति राजनीतिक दलका व्यक्तित्वहरूलाई भ्रष्ट भनेर गाली निन्दा गरे होलान्, त्यो गरेको बेठिक मैले भनिरहेको छैन, तर यो जति म दलविहीन निर्दलीय मान्छे हुँ भनेर राज्य कोष दोहन गरेर निर्वाचनको बेलामा तिनै भ्रष्ट, तिनै सम्पत्ति शुद्धिकरण, तिनै सङ्गठित अपराध, तिनै सहकारी ठगीका पार्टीमा लाइन लागेर भर्ना हुने यो निकृष्टता जेनजी आन्दोलनले देखाएको थियो। जेनजीका अगुवाहरू के भन्छन्? अनि तिनै व्यक्तिलाई अब नेपालको शान्ति सुव्यवस्था र सुशासनको लागि भोट दिने। अनि कस्तो जेनजी आन्दोलन गर्नुभएछ? यस्तै गर्नलाई जेनजी आन्दोलन गर्नुभएको थियो होइन भनेदेखि जुन राजनीतिक प्रणाली अन्तर्गत तपाईँहरूले हामी त निर्वाचन गराएर सत्ता सुम्पने भनेको, तपाईँले त निर्वाचन गरेर सत्ता लिने भन्नुभयो।
बिदा लिने, हो,
अब
अब हुँदा हुँदा सुदन गुरुङ पनि गोर्खाबाट चुनाव जेनजी भनिएका यहाँ चाहिँ आन्दोलनमा चाहिँ समावेश भएका जेनजीका अगुवा भनेर भनिएको थियो, उहाँ पनि गोर्खाबाट चुनाव लड्दै हुनुहुन्छ।
हो, यसै कारणले गर्दाखेरि तपाईँले सत्ता सुम्पिँदै हुनुहुन्छ कि तपाईँ सत्तामा गएका ठुला अथवा पुराना जे भन्नुहोस् ती राजनीतिक दलका नेता नैतिकताभन्दा तिनीहरूभन्दा पतित भएर तपाईँहरू अगाडि यो कार्यक्रममा यो निर्वाचनमा संलग्न हुँदै हुनुहुन्छ। यसै कारणले हामीले हाम्रो देशमा नीति नैतिकताका कुरा गर्नु अथवा यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ भनेर आम सञ्चारको मानिसहरूले जे कुरा गर्नुहुन्छ, मलाई लाग्छ यो जेन्जीको आन्दोलनले त संसारमा नभएको निकृष्ट सरकार नेपालमा बनेको देखायो र आन्दोलन गर्ने, निर्वाचन गर्ने हुँ, शान्ति सुव्यवस्था ल्याउने हुँ भन्नेहरू तिनीहरू आफै पतित भएर एउटा पतित नेता र नैतिकता नीतिका पछाडि लागेका छ।
हजुर, झापाको चुनाव अलि चाहिँ महत्त्वपूर्ण रूपमा हेर्न थालिएको छ। काठमाडौँको चाहिँ महानगरपालिकाका मेयर बालेन शाह त्यहाँ चुनाव लड्नको लागि जानुभएको छ। अब जसरी पनि चुनाव जित्ने हो भनेर त्यहाँ चाहिँ त्यहाँका पनि युवाहरू सबै त्यहाँ चाहिँ एकदम लागेको देखिन्छ। त्यहाँको चुनाव अब जस्तो उहाँ अहिले यहीँ काठमाडौँकै उहाँले काम गरेको ठाउँ, मेयर हुँदाखेरि काम गरेको ठाउँ काठमाडौँमै काहीँ उठ्ने कुराहरू थियो, त्यो पनि छोड्नु भयो। हुँदा हुँदा उहाँ त्यहीँ चाहिँ सिँगौरी खेल्न पुग्नु भएको छ केपी शर्मा ओलीसँग। यसलाई कसरी हेर्नु?
पहिलो कुरा त बालेन शाहजीको राजनीतिक विरासत के हो? उहाँ कहिले कुन राजनीतिक दलको, कुन पार्टीको, कुन विचारको, कुन सिद्धान्तको, कुन सङ्गठनको के मान्छे हो,
राष्ट्रिय स्वतन्त्र पार्टीबाट
यो पछिको कुरा हो।
हो।
उहाँको राजनीतिक विरासत के छैन। अब जहाँसम्म काठमाडौँको मेयर पदमा निर्वाचनमा विजय हासिल गर्नुभयो, त्यसदेखि पछाडिका तपाईँका एकदेखि अर्का अभिव्यक्तिले तपाईँलाई नसामा चुर्लुम्म डुबेर बोल्ने, कहिले होइन सिंहदरबार डढाइदिन्छु, खरानी बनाइदिन्छु भन्ने, कहिले काठमाडौँको फोहोर फाल्नलाई तपाईँहरूले अवरोध गर्यो भने तेरो सिंहदरबारमा लगेर फोहोर फालेर देखाइदिन्छु भन्ने, यो चरित्रका मानिस अहिले अगाडिको जिज्ञासामा पनि मैले निवेदन गरेँ, यो राष्ट्रको इतिहासमै सबैभन्दा बढी जनताको अर्बौं सहकारी ठग्ने, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका कसुरदारहरूको पार्टीमा भर्ना हुन जानुहुन्छ भनेदेखि अब यो त अहिले पनि रवि लामिछानेको दोहोरो नागरिकताको मुद्दा त अहिले पनि विचाराधीन छ। नागरिकताको विचाराधीन भएको मान्छे त निर्वाचनमा उम्मेदवारै हुन पाइँदैन। अब उम्मेदवार भएका छन्, चुनाव लडेका छन्, आफ्नो कुरा गर्दा गर्दै अहिले बालेन र शाहले मलाई लाग्छ 5 गते जनकपुरमा गएर सार्वजनिक समारोहलाई, चुनावी समारोहलाई सम्बोधन गर्दै अब मधेसका जनता अधिकार र कर्तव्य खोज्नका लागि काठमाडौँ जानु पर्दैन, यिनीहरू आफै स्वायत्त भएको हुँदाखेरि पशुपतिमा दर्शन मात्रै गर्न जाने हो भनेर जे कुरा उहाँले भन्नुभयो ठिक छ। त्यहाँको निर्माण विकास समुन्नतिको विवादै भएन, तर त्यो क्षेत्र जे छ र जुन क्षेत्रलाई उहाँले सम्बोधन गर्नुभयो, उहाँ के त्यही निश्चित एउटा भाषाभाषीको क्षेत्रको मात्रै प्रधानमन्त्री हुन खोज्या हो कि अर्को रुकुम, रोल्पा, कैलाली, डोटी, अछाम, डडेलधुरा, महाकाली, पाँचथर, ताप्लेजुङ त्यताको पनि हो?
त्यताको पनि हो भनेदेखि अब जनकपुरका मान्छे चाहिँ काठमाडौँमा पशुपतिको दर्शन गर्न मात्रै आउने, अनि रुकुम, रोल्पा, सल्यान, प्युठान, अर्घाखाँचीका नेपालीहरू काठमाडौँ आउँदाखेरि उनीहरू चाहिँ के गर्न आउने? जनकपुरका मान्छे काठमाडौँ आउँदा देशको राजधानी आएको हुने कि नहुने? देशको राजधानी हो भने तपाईँका अधिकार, निश्चित अधिकारहरू कानुन र संविधानले, तपाईँहरूले बनाएको संविधानले निश्चित गरेका केन्द्रीय अधिकारहरू, ती अधिकारहरू त तपाईँले सम्मान गर्नुपर्छ होला नि। गर्नुहुन्न र तपाईँ प्रधानमन्त्री हुने भयो भने तपाईँले के मधेस is not Nepal भनेर तपाईँ काठमाडौँ बाहेकको प्रधानमन्त्री हुन खोज्नु भएको हो? त्यति मात्रै होइन, तपाईँले गएर झापामा निर्वाचन लड्ने अथवा जे गर्ने तपाईँको आफ्नो उम्मेदवारीको कुरा जे दिनुभयो होला, केही समय अगाडि आम सञ्चारमा देखेको कुरालाई भन्ने हो, झापाका जनताले केपी शर्मा ओलीलाई मत दिए भने झापा नेपालबाट मेटाइदिए हुन्छ भनेर भनेका कुरा सार्वजनिक भए।
हो।
अब पछि डिलिट गर्नुभयो, के के गर्नुभयो आफ्नो ठाउँमा छ। अब तिनै झापाली जनतासँग तपाईँ भोट माग्न जाँदै हुनुहुन्छ, तिनीहरूले तपाईँलाई भोट दिए भने चाहिँ झापा हुने, केपी शर्मा ओलीलाई दियो भने चाहिँ त्यो झापा नेपालबाट विलय हुने भने चाहिँ कहाँ लगेर राख्नुहुँदैछ त? यस कारणले गर्दाखेरि तपाईँले जुन अर्थमा जे बोलिराख्नु भएको छ, तपाईँकै आफ्नो ज्ञान, बुद्धि, विवेक, क्षमता, हैसियत, त्यो ताकतको भरमा बोल्दै हुनुहुन्छ। किनभने यो संविधानले त प्रधानमन्त्रीको उम्मेद्वार निर्वाचनमा लड्दैन त, संसद सदस्य, प्रतिनिधि सभाको सदस्य निर्वाचनमा लड्ने हो। अब अहिले तपाईँ जसरी आफूलाई यो प्रधानमन्त्रीको रूपमा भन्नुहोस् कि के के को रूपमा लड्दैछ भनेर जे गरेर भन्नुहोस्, तपाईँ जनकपुरमा बास बस्दाखेरि, अब फेरि पनि भन्नुपर्छ आम सञ्चारैको कुरालाई लिएर, त्यहाँ युवराज धीराज पारस र हिमानी बास बसेको होटलमा तपाईँहरू पुग्नुभयो। अनि अहिले सङ्घीयताको कुरा गर्नुहुन्छ, काठमाडौँलाई राजधानी मानेर जनकपुरका जनता जानु पर्दैन भन्नुहुन्छ। के तपाईँले एकात्मक राज्य प्रणाली खोजेर राजाको विरासतलाई अङ्गीकार गरेर जनकपुरमा बास बस्दाखेरि युवराज धीराज पारस र हिमानी बसेको होटलमा पुग्नु भएको हो? अनि त्यही सन्देश लिएर तपाईँ झापा आउनु भएको हो भनेदेखि अब झापामा जहाँसम्म मलाई लाग्छ तपाईँले भाषण गरे जस्तो मैथिलीमा गरेको भाषण अथवा मैथिली वर्ग क्षेत्र त झापामा जहाँसम्म मलाई लाग्छ शून्य छ, हद्द भए 1-2% केही होला, होइन भने त्यहाँ त थारू, राजवंशी, आदिवासी र हिमाल पहाडबाट झरेका अरू खस आर्य क्षेत्र वर्गकै बाहुल्य छ। अब तपाईँ जनकपुरका जनतालाई भन्नुहुन्छ काठमाडौँमा अधिकार खोज्नका लागि जानु पर्दैन भनेर मैथिलीमा भाषण गर्नुहुन्छ, अनि काठमाडौँमा बसेर प्रधानमन्त्री हुनका लागि चुनाव लड्न चाहिँ फेरि झापा पुग्नुहुन्छ भने के बनायो तपाईँहरू? त्यसैले मैले सधैँ भन्छु, तपाईँहरू परिचालित होइन, आफ्नै दिमागले त बोल्दै हुनुहुन्छ, तपाईँहरूलाई आफ्नै दिमागको त थाहा छ। र फेरि अघि पनि कुरा गरिसकियो, पचासौँ पटक अहिले भर्खरै पनि तपाईँको पार्टीको सभापति पर्सा जिल्ला अदालतमा करोडौँ रकम धरौटी राखेर सहकारी ठगीको मुद्दाबाट तारिकमा हुनुहुन्छ। अनि यिनै कसुरदारहरूलाई मत हालेर नेपालमा शान्ति सुव्यवस्था हुने, नेपाल राष्ट्रको अखण्डता बस्ने मैले त कल्पना गर्न सक्दिनँ। यस कारणले गर्दा यो निर्वाचनले मुलुकलाई अझ कमजोर, साँच्ची भन्ने हो भने मुलुकलाई विखण्डनको दिशातिर उन्मुख गर्न लैजान्छ भनेर म तपाईँलाई भन्नु। यो राज्य प्रणालीको अहिले शपथ ग्रहण गर्नुभएको छ बालेनजी, राम्ररी सुने हुन्छ, अथवा यसका हिमायतीहरू काङ्ग्रेस, एमाले, माओवादी जो जो छौ तिमीहरूले पनि सुने हुन्छ।
यो संविधान आएपछि 2074मा भएको प्रतिनिधि सभामा 1944 जनाले समानुपातिकमा दरखास्त दिएछन्। त्यसै गरेर 79मा 2411ले दिएछन्। अहिले आएर 3484 उम्मेद्वार गर्दाखेरि यो देशमा समानुपातिक उम्मेद्वारहरू 6710 र प्रत्यक्षको उम्मेद्वारहरू 10,194 भएछन्। 69वटा दललाई अथवा अहिले निर्वाचनमा भाग लिन गएका दललाई, सबै दललाई नेपाली जनताले मत दिए भने 1 सिट, 2 सिट, 5 seat, 8 seat, 10 seat, 15 seat, 25 seat, 50 seat लिएर आउनुहुन्छ होला। अनि तपाईँको त्यो संसद स्थिर हुन्छ, सरकार स्थिर हुन्छ। र संविधान एकपछि अर्को कसरी कमजोर बन्दै गएछ, कहिल्यै एउटा स्थिर सरकार दिन सकेन। अनि अहिले त्यही देशको सरकार अथवा त्यही देशको संविधान अन्तर्गत भएको सरकार अन्तर्गत तपाईँ जो निर्वाचन लड्दै हुनुहुन्छ, तपाईँहरू प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएर आउँदाखेरि कसैले राज्य सत्ता चलाउने म्यान्डेट पाउनुहुन्न। जसको नेपाली जनताले तिमीलाई राज्य सत्ता चलाउने म्यान्डेटै दिएका छैनन्, तिमी नेपालको सम्प्रभुताको बारेमा प्रश्न उठाउने, भ्रष्टाचारका मुद्दाका अभियुक्त माधव नेपाल लगायतका मान्छेहरू चुनाव लड्ने, तिनै अपराधीलाई भोट हाल्ने, अनि यिनै कसुरदारलाई मत हालेर नेपालको राज्य सत्ता कहिले बलियो? यसकारण निर्वाचन पछाडिको जुन कहाली लाग्दो राजनीतिक अस्थिरता जे छ, त्यही राजनीतिक अस्थिरता लिएर आउनका लागि अहिले सबै झापा गएका, मेयर बालेन झापा, के अरे मधेस, गगन थापा मधेस, अथवा भन्नुको अर्थ सबै मधेस र मधेस is not Nepal भनेर आन्दोलनका गर्ने प्रणेताहरू, सीके राउतहरू सबै मधेस। अनि यो निर्वाचन र यो प्रणालीले मुलुकको राष्ट्रिय एकता अखण्डतालाई कति अक्षुण्ण राख्न सक्छ? अब फेरि निर्वाचनबाट जितेर आयौँ कोनि के भन्ने नाटक गर्नुहुन्छ। म तपाईँलाई निवेदन गरौँ, अहिले नेपालको जनसङ्ख्या 2,91,92,480 रहेछ नेपालको जनसङ्ख्या। निर्वाचनमा मतदाता सङ्ख्या 1,90,03,224। अहिले चुनावमा लड्न गएका दलहरू 79 दलहरू भनेदेखि अनि 165वटा प्रत्यक्षको लागि फेरि जम्मा जुन मत के अरे उम्मेद्वार सङ्ख्या छ, उम्मेद्वार सङ्ख्या नै 10,194। अनि तिनीहरूलाई 1,90,00,324 मतदाताले सबैले मत दिए भने तिनीहरूले नेपाली जनताको बहुमत प्राप्त गर्न सक्छन्।
सक्दैन,
अनि प्रतिनिधि नेपाली जनताको बहुमत त पाउँदैनन्, तर प्रतिनिधि सभाको 275 सिट मत प्राप्त गर्न सक्छन्। अनि त्यतिखेर हामी त होइन यो सेरे केपी ओली कोनी के यिनीहरू भ्रष्टाचारी अपराधी लुटेर अर्बौं खाए भन्थे। अब त्यतिखेर यो रवि लामिछाने र यही बालेन मार्काका, गगन थापा मार्काकाहरू अनि सरकार बनाउनलाई अब फेरि गठबन्धन लुट त गर्नु पर्यो, सरकार चल्दैन।
त्यो त गर्नै पर्ने, नत्र
अनि तपाईँलाई दिनुहुन्छ, चुनाव जितेर आए 25वटा दल, कतिवटाको सरकार बनाउनु। यस कारणले गर्दा निर्वाचनमा कसले जित्छ कि हार्छ मलाई मतलब छैन, तर यो राज्य प्रणालीले गर्दा देश निरन्तर हारिराखेको छ, मुलुक विखण्डनको सङ्घारमा पुग्यो। र त्यो विखण्डन चुनाव भए पनि विखण्डन उन्मुख नै हुने हुन्छ। चुनाव भयो भने पनि एउटा सरकारै बनाउन सक्नुहुन्न। जुन निर्वाचनले एउटा स्थिर सरकार दिन सक्दैन, त्यो राज्य प्रणाली त्यो देशको अभिशाप नभएर वरदान हो त। र यो सम्पूर्ण निर्वाचनमा भएको जुन आर्थिक दायित्व छ, अहिले त्यसलाई देशले धान्न सक्ला त? मुलुक त ग्रे लिस्टबाट पनि ब्ल्याक लिस्टमा पुगिसक्यो।
अनि अहिले निर्वाचनमा उम्मेद्वार भएकाहरू सुरुमा हामीले कुरा गऱ्यौँ, होइन जेनजीको आन्दोलन बमोजिम सरकारमा आयौँ भनेपछि जेनजीको भावना बमोजिम नै चुनावमा जानुभएको रहेछ भन्ने बुझ्नु पर्यो।
हो।
सरकारमा आउँदा चाहिँ जेनजीको भावना हुने, चुनावमा जाँदा चाहिँ अर्को भावना त होइन होला भने जेनजीको नाममा नेपाल राष्ट्रलाई विखण्डन गर्ने क्रियाहरू पनि भएका रहेछन्। ती विखण्डन गर्ने गतिविधिहरू होइन भनेदेखि निर्वाचनका लागि आएको सरकार 6 महिना बस्न नसकेर यो गतिविधिमा संलग्न हुनुपर्ने र तिनीहरूलाई आशीर्वाद र वरदान विदेशी शक्तिले दिनुपर्ने। नेपाली जनता त मत हाल्ने मेसिनभन्दा बाहेक के भयो त? यसैले मलाई लाग्छ यो निर्वाचनले हामीलाई सुखी शान्ति समृद्ध बनाउने होइन। प्रधानमन्त्रीजी आफै भन्दै हुनुहुन्छ म त चुनाव गराएर पद छोडेर जाने हो। तपाईँ चुनाव त गराउनु भयो, ठिकै छ, कोही एउटा संविधानको धारा 76 अन्तर्गतको अस्थिर सरकारको प्रधानमन्त्री त होला, तर जेनजी जे नारामा जेनजी आन्दोलन भयो त्यसले शान्ति सुव्यवस्था अमन चयन होइन कि मुलुकहरू विखण्डनमा लिएर गएको कुरा तपाईँ सुशीला कार्कीजी आफै हेर्नुहोला। भोलि यदि चुनाव भयो र तपाईँ पद छोडेर गएपछि के हुने?
अब चुनाव चाहिँ भयो भने देश सङ्कटमा पर्छ, देशले चाहिँ अब झन् भुमरीमा पर्छ भनेर विश्लेषण गर्नेहरूले गरिरहेको छन्। अब संसद पुनर्स्थापनाको सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
मलाई लाग्छ आदरणीय पत्रकार तपाईसँगै कुरा गर्दा पनि भनेको छु, धेरै आम संसारलाई भनेको छु, संविधान त यो संविधान अन्तर्गत यो सरकारै संवैधानिक होइन।
सरकारै असंवैधानिक।
किनभने प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाइँदैन, सिद्धिहाल्यो। अनि सर्वोच्च अदालतको न्यायाधीश भएको, प्रधान न्यायाधीश भएको मान्छे अदालतको के अरे मन्त्री पद मन्त्री उसको लागि योग्य हुँदैन, यो कुरा भइहाल्यो। प्रतिनिधि सभाको सदस्य नभएको मान्छेलाई दलपतिले राष्ट्रपतिले शपथ ग्रहण गराउन पाउँदैन, त्यो पनि भइहाल्यो। भने यो संविधानका कुरा अन्तर्गत गर्ने हो त यो सरकार यो संविधान अन्तर्गत के को संवैधानिक सरकार र प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि हुँदैन भने प्रतिनिधि सभा विघटनै गर्न पाइँदैन। त्यो तपाईँले विघटनको नाउँमा जे गर्नुभयो त्यो त यो संविधान बमोजिम योभन्दा बरु घोर असंवैधानिक र यो संविधानको उल्लङ्घनको अर्को कुनै उदाहरणै छैन। र फेरि पनि मैले भने सुशीला कार्कीजीलाई शपथ ग्रहण गर्ने कार्यक्रममा यो देशको सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ भदौ 27 गते शपथ ग्रहण समारोहमा, अनि त्यही प्रधानमन्त्री असंवैधानिक हो भनेर सर्वोच्च अदालतमा रिट परेको छ। त्यही सम्माननीय प्रधान न्यायाधीश आफ्नै इजलासमा, संवैधानिक इजलासमा राखेर प्रधानमन्त्री कार्कीले गरेको कार्कीको नियुक्ति संवैधानिक कि असंवैधानिक, प्रतिनिधि सभा विघटन गरेको संवैधानिक असंवैधानिक, तपाईँ आफै हेरेर बसिराख्नु भएको छ। भनेपछि संवैधानिक र कानुनी राजनीतिक नैतिकता पनि के छ? यसकारणले संविधान त प्रतिनिधि सभा पुनर्स्थापित हुनु नपर्ने कारणै छैन। र अहिले जे चुनाव भइराखेको छ यो संविधान अन्तर्गत यो निर्वाचन गर्ने यो सरकारलाई संवैधानिक अधिकार पनि छैन, राजनीतिक कुरा मात्रै हो।
हजुर, जस्तो पूर्व राजा ज्ञानेन्द्रले भन्नुभएको छ पहिला त देश विकास भएन भन्ने चिन्ता थियो, अब देशै नरहने चिन्ता भयो भनेर भन्नुभएको छ। के अब देश त्यतैतिर गएको हो त?
देश बनाउने कुरा गर्थ्यौँ हामी, अब देश बचाउने कुरा गर्नु पर्यो भनेर राजाले गरेको सम्बोधनलाई पृथ्वी पथ भनेर अहिले धेरै भन्ने गरिएको र त्यो राजा ज्ञानेन्द्रको सम्बोधनलाई पृथ्वी पथको बारेमा हामी जे कुरा गर्छौँ अथवा राष्ट्रिय एकताका रूपमा पृथ्वीनारायण शाहलाई जे कुरा गर्छौँ, अहिले ठ्याक्कै ज्ञानेन्द्रले भनेको कुरा प्रमाणित भयो कि भएन?
सबै मधेस is not Nepal भन्ने मान्छेहरू र देशका ठुल्ठुला दलका मान्छे हुँ भन्ने मान्छेहरू मधेसमा चुनाव लड्ने र काठमाडौँमा पशुपति दर्शन गर्नभन्दा बाहेक आउनु पर्दैन भनेपछि देश बनाउने कि देश बचाउने त देखियो नि।
नआउनु
एकछिनलाई मान्नुहोस्, प्रदेश नम्बर 1 हाम्रो कोशी भन्नुहोस् न, त्यो क्षेत्रमा त्यहाँको सरकार अथवा त्यहाँको प्रदेश सरकारले अत्याचार, अनाचार, दुराचार आदि इत्यादि गर्यो भने त्यहाँको नेपाली जनता काठमाडौँमा आएर सर्वोच्च अदालतमा रिट हाल्न पाउने कि नपाउने? अहिले यही चुनाव अन्तर्गत यही बालेनले, यही गगन थापा मार्काका मान्छेहरूले भनेको कुरा मान्ने हो भने त त्यो गर्न पाइँदैन नि। पाउने हो भने अनि देश बनाउने कि देश बचाउने भन्ने कुरामा होइन, जनकपुरका मान्छे काठमाडौँ चाहिँ कुनै जिम्मेवारी र राष्ट्रियताको प्रश्नलाई लिएर जान पर्दैन भनेपछि मुलुक विखण्डन गर्नका लागि हामी आफै लागिराखेका छौँ भने त होइन। यो राजा ज्ञानेन्द्रले भनेको कुरालाई यो अहिले बालेन शाहजीले जनकपुरमा गर्नुभएको दिनुभएको अभिव्यक्तिले केही समय अगाडि झापामा एमालेलाई भोट हाल्यो भने झापा टुक्र्याएर नेपालको नक्साबाट हटाइदिनुपर्छ भन्ने अभिव्यक्तिले राजा ज्ञानेन्द्रको अभिव्यक्तिलाई बल दियो कि दिएन? अनि फेरि सारा जनताको सम्पत्ति ठगी गर्ने सङ्गठित कसुरका अपराधीहरू, भ्रष्टाचारका कसुरदार, भ्रष्टाचारका अभियुक्तहरू, अथाह सम्पत्ति थुपारेकाहरू निर्वाचनमा लड्न जाने, तिनै निर्वाचनको अर्बौंको सम्पत्ति लुट्ने, सम्पत्ति शुद्धिकरणको मुद्दा खेप्ने तिनै जनता फेरि अब लाइन लागेर त्यसैलाई भोट हाल्न, मलाई भोट हाल्न देऊ भन्ने जनता चुप लागेर आहा फल्ना आएछ भने ताली पड्काएर पछि हिँडिराखेका छन् यी जनता। के अर्थ छ? अनि मैले अघि पनि भने यो निर्वाचनको परिणामले निर्वाचन प्रतिनिधि सभा पुनर्स्थापना भए पनि यो मुलुकको अवस्था र स्थिति परिवर्तन हुँदैन। होइन, निर्वाचनै भयो भने अरू गम्भीर अस्थिरतातिर मुलुक जाने कुरामा विवाद छैन। त्यसैले राजा ज्ञानेन्द्रले दिएको सम्बोधन सामयिक छ र अहिले 12 गते सुने अनुसार के अरे त्यो राजाको संवाद सचिवालयले निकालेको सूचना अनुसार जनकपुर दर्शन गर्नका लागि राजा ज्ञानेन्द्र र महारानी कोमल होइन, त्यो उसको निर्मल निवासको विज्ञप्ति नै हेरेका थिएँ, त्यसमा पनि श्री 5 महाराज श्री 5 बडा महारानी भनेको छ।
जाँदै हुनुहुन्छ भन्ने कुरा छ।
अस्ति त्यही श्री 5 लेख्दाखेरि पक्रेर यो राज्यले थुन्थ्यो। अहिले श्री 5 लेख्दाखेरि त्यसबारेमा कसैलाई पक्रे सक्रेको सुनेको छैन कि कहीँ षड्यन्त्र केही मिलाउनै छ कि। सुशीला कार्कीजीले नै राजावादीहरूलाई बोलाएर 12 बुँदे र 13 बुँदे सहमति गर्नुभयो, देशमा राज संस्थाको आवश्यकता छ भन्ने कुरा पनि सार्वजनिक भइराखेका छन्। यसै कारणले गर्दाखेरि यो अहिले निर्वाचन गर्ने, निर्वाचन लड्ने, तलमाथि जे जे गर्ने भन्दा पनि देश बचाउने बेला आइसकेका छ। निर्वाचनको बलले र जुन जुन शक्तिहरूको अगुवा पछुवा भएर हामी खेल खेलिराखेका छौँ त्यसले राष्ट्रिय एकता बस्दैन भन्ने राजाको सन्देश हो भन्ने अर्थमा मैले बुझेको छु।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।